नेपालका राष्ट्रिय निकुञ्जहरू। पहिलो नम्बरमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। यसको स्थापना 2030 सालमा भएको थियो। यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज चितवन, पर्सा र मकवानपुर जिल्लामा अवस्थित छ। यहाँ पाइने मुख्य जनावरहरू एकसिङ्गे गैँडा, पाटेबाघ, चित्तल, घडियाल, गोही, चितुवा, रतुवा, मगर गोही, सोस, अजिङ्गर आदि। दोस्रो नम्बरमा रहेको छ रारा राष्ट्रिय निकुञ्ज, जसको स्थापना 2032 सालमा भएको थियो। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। अनि यो राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला जिल्लामा पर्छ। यहाँ पाइने मुख्य जनावरहरू हिमाली भालु, थार, घोडा र बँदेल। तेस्रो नम्बरमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। यो 2032 सालमा स्थापना भएको हो। यसको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ। यो बर्दिया जिल्लामा पर्छ। यहाँ पाइने मुख्य जनावरहरू बाघ, भालु, चितुवा, कृष्णसार, घोड, गदाहा, जरायो, जङ्गली हात्ती, गैँडा, गोही, सोस आदि। 4 नम्बरमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। 2032 सालमा स्थापना भएको र क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। यो सोलुखुम्बु जिल्लामा अवस्थित छ। यहाँ हाब्रे, कस्तुरी, घोरल, हिमाली भालु, डाँफे, कालिज, हिमचितुवा आदि जनावरहरू पाइन्छन्। पाँचौँ नम्बरमा रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। यो पनि 2032 सालमा स्थापना भएको थियो। यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। यो रसुवा, सिन्धुपाल्चोक र नुवाकोट जिल्लामा अवस्थित छ। यहाँ हाब्रे, हिमचितुवा, कस्तुरी मृग, रतुवा, झारल, घोरल, जङ्गली भेडा, भालु, याक आदि जनावरहरू पाइन्छन्। छैटौँ नम्बरमा रहेको छ सेफुक्सुन्डु राष्ट्रिय निकुञ्ज। यो 2040 सालमा स्थापना भएको थियो। यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। यो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यो डोल्पा र मुगु जिल्लामा अवस्थित छ। यहाँ निलो भेडा, कस्तुरी, याक, हिउँ चितुवा, तिब्बती खरायो, नाउर आदि जनावरहरू पाइन्छन्। सातौँ नम्बरमा रहेको छ खप्तर राष्ट्रिय निकुञ्ज। यो 2042 सालमा स्थापना भएको थियो। यसको क्षेत्रफल रहेको छ 225 वर्ग किलोमिटर। यो बझाङ, डोटी, बाजुरा, अछाम जिल्लामा अवस्थित छ। यहाँ पाइने मुख्य जनावरहरूमा ब्वाँसो, मृग, जङ्गली कुकुर, वन बिरालो, रतुवा, घोरल, चितुवा, कस्तुरी मृग, डाँफे, मुनाल आदि रहेका छन्। आठौँ नम्बरमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। यो 2048 साल मङ्सिर 2 गते स्थापना भएको थियो। यहाँ 1500 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। यो सोलुखुम्बु र सङ्खुवासभा जिल्लामा अवस्थित छ। यहाँ पाइने मुख्य जनावरहरूमा पान्डा र विश्वमै दुर्लभ मानिएका चराहरू, अन्यन्त कहीँ पनि नपाइने फिस्टे चरा र हिउँ चितुवा यता पाइने गर्छन्। नौौँ नम्बरमा रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यो 2058 सालमा स्थापना भएको थियो। यसको क्षेत्रफल रहेको छ 159। यो काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक गरी 3 जिल्लामा फैलिएको छ। यहाँ बाघ, भालु, चितुवा, मृग, बँदेल, जङ्गली बिरालो, लङ्गुर एवं विभिन्न जातका चरा र पुतलीहरू पाइन्छन्। दसौँ नम्बरमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। यसको क्षेत्रफल रहेको छ 550 वर्ग किलोमिटर। यो बाँके, बर्दिया, दाङ, सल्यान गरी 4 जिल्लामा फैलिएको छ। यहाँ बाघ, चितुवा, कृष्णसार, जरायो, गोही, हात्ती आदि मुख्य जनावरहरू पाइन्छन्। 11 नम्बरमा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यो पहिले चाहिँ वन्यजन्तु आरक्षकको रूपमा रहेकोमा 2074 सालमा चाहिँ यो राष्ट्रिय निकुञ्जमा परिणत गरिएको थियो। यसको क्षेत्रफल रहेको छ 305 वर्ग किलोमिटर। यो कञ्चनपुर जिल्लामा अवस्थित छ। यहाँ हात्ती, पाटेबाघ, जरायो, भालु, चितुवा, लगुना, गोही, बारसिङ्गा आदि जनावरहरू पाइन्छन्। पर्सा राष्ट्रिय निकुञ्ज पनि पहिले वन्यजन्तु आरक्षकको रूपमा रहेकोमा पछि यसलाई राष्ट्रिय निकुञ्जमा परिणत गरेको थियो। यसको क्षेत्रफल रहेको छ 627.39 वर्ग किलोमिटर। यो पर्सा, चितवन र मकवानपुर गरी 3 जिल्लामा फैलिएको छ। यहाँ जङ्गली हात्ती, नौसिङ्गा, बाघ, भालु, घोडगधा, चितुवा, जरायो, बँदेल आदि जनावरहरू पाइन्छन्। धन्यवाद।